संवैधानिक परिषदको माघको 6 गते बसेको बैठक, जसमा कहाँनिर के कुरामा विधिलाई उल्लङ्घन भएको छ त्यो बारेमा पार्टीको एउटा एकमतको धारणा, विधान, नियमावलीहरू लिएर बन्छ र यसको अदालती निरूपणको प्रक्रियाको सन्दर्भमा पनि छलफल भइरहेको छ। यहाँहरू जान्नुहुन्छ कि संविधानको धारा 284 ले संवैधानिक परिषदको व्यवस्था गरेको छ र त्यसको 284 को 1 को ङले प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको सदस्य रहने भन्ने व्यवस्था छ र त्यो व्यवस्था भनेको राज्य सञ्चालनको क्रममा सरकारले गर्ने निर्णयका लागि अल्पमत बहुमतको लागि त सरकारसँग क्याबिनेट छँदैछ एक्लै बसेर निर्णय गर्नलाई, र राज्य भनिरहँदै गर्दा सारा समग्र संरचनाहरू मुलुकको सत्ता पनि मुलुकको प्रतिपक्ष पनि गाँसिन्छ भन्ने स्थापित संसदीय प्रणाली, पद्धति, प्रचलन बमोजिमको, स्पिरिट बमोजिमको विषय हो। तर त्यो बैठकमा 4 गतेका लागि बैठकमा पार्टीको सभापतिलाई निमन्त्रणा आएको, लिखित पत्र आएको, 4 गते उहाँ अनुपस्थित रहने र त्यस पछाडि केही दिन अनुपस्थित रहने सूचनाको बावजुद 6 गते बैठक बोलाइएको, 6 गतेको लागि कुनै पत्र प्राप्त नभएको। जबकि यसको व्यवस्थाले के भन्छ भन्दाखेरि उपदफा 6 को दफा 6 को उपदफा 1 अर्थात् त्यो चाहिँ संवैधानिक परिषदको काम, कर्तव्य र अधिकारको सम्बन्धमा धारा 84 संविधानमा 84 धारा 284 जुन छ कि संवैधानिक परिषदको व्यवस्था, त्यसलाई कार्यान्वयन गर्न, त्यसलाई काम गर्नलाई बनेको व्यवस्था गरेको विधेयक छ संवैधानिक परिषदको चाहिँ सम्बन्धी ऐन 2066। त्यसले भन्छ कि त्यसको दफा 6 को उपदफा 1 ले चाहिँ परिषदको बैठक आवश्यकता अनुसार अध्यक्षले तोकेको मिति, समय र स्थानमा बस्छ र त्यही दफाले के भन्छ भने 48 घन्टा अगावै सदस्यहरूलाई सूचना पठाउनुपर्छ। अर्थात् 4 गतेको बैठकका लागि सूचना थियो, 6 गते बैठक बस्ने कुराको सूचना त 48 घन्टा अगाडि त 4 गते प्राप्त हुनुपर्थ्यो। हामी कहाँ लिखित रूपमा पनि छैन र मौखिक सूचना पनि छैन, एसएमएस पनि छैन। यद्यपि एसएमएस र मौखिक सूचना र टेलिफोनलाई ऐनले चिन्दैन। ऐनले 48 घन्टा अगाडि तपाईँको पत्राचार गरेको हुनुपर्ने, सूचना पठाउनु पर्ने भन्ने जे व्यवस्था छ त्यो लिखित पत्र छैन। यसलाई चाहिँ संवैधानिक परिषदले जसले सिफारिस गरेको छ, यो सिफारिस चाहिँ संवैधानिक परिषदमा फिर्ता पठाउँ, फिर्ता पठाएर संवैधानिक र कानुनी प्रक्रिया र पद्धतिलाई अवलम्बन गर्न हामीले आग्रह गरेका छौँ। र यो विषय अहिले पार्टीका केन्द्रीय सदस्य एवं यो समितिका सदस्यले ज्ञानेन्द्रबहादुर कार्कीले अहिले एकछिनमा ब्रिफ गर्नुहुनेछ र यहाँ आज उहाँहरूले प्रस्तुत गरेको विवरण पनि तपाईँहरूले अहिले कृष्णजीले तपाईँहरूलाई जाँदै गर्दा उपलब्ध गराउनुहुन्छ, यसको कपी पनि। र बैठकमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा पूर्व निर्धारित विषय बमोजिम महासमितिमाले पारित गरेको केन्द्रीय कार्य समितिले परिमार्जन गर्ने गरी महासमितिले सर्वसम्मतिले पारित गरेको दस्तावेजहरूको सन्दर्भमा सम्भवतः यो टुङ्गिए पछाडि आज विषय प्रवेश हुन्छ।